गर्ने
वैशाखमा गर्न धेरै भाग्यमानी हो तपाईँहरू।
वैशाख पुण्य अहिले गएका पुण्यमा चाैरासी गरिएको र त्यही पनि छोरीहरूले तना तना जुटाइदिए, यसो त्यही भत्ता सत्ता राखेका थिइन्।
यस्तो बेला के भाइ? हजुर
छोरीहरू तिनटी छन्, तिनवटा छ, तिनटी छोरी जम्मा भएर चाैरासी गर्दै।
हजुर। ए हजुर, कहाँ बस्नुभएको छ त?
यहीँ चाहिँ यहीँ नसिद्धिएको पक्की घर त हो।
यही पक्की घर होइन? ए यो यता तपाईँहरूको यो जुन त्यहाँनिर चाहिँ तपाईँहरूले कति डिगा भैँसा पाल्नुहुन्थ्यो नि पहिला?
दुईटा तिनवटा चारवटा पनि पाइदियो।
चारवटा पाल्नु हो। यहाँ बस्नुहुन्थ्यो ऊ त्यो पारी होइन?
तिमीबाट आएको।
बुवाआमाले चाहिँ सक्दासम्म चाहिँ ऊ त्यो पारीको जुन चाहिँ त्यहाँ
हजुर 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 हजुर
हजुर हजुर। अँ।
पुगेर काम गर्नुहुन्थ्यो होइन? अब अहिले सक्नुहुन्न, तर पनि फेरि त्यो मायाले चाहिँ उहाँहरूलाई चाहिँ छोडाएको छैन क्या त्यहाँ।
त्यहाँ जानुहुन्थ्यो।
अनि त्यो घर त्यहाँदेखि आएर हिँड्दै टुकु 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 आएर यहाँ दुईजना यसरी बसेर पारीको त्यो आफूले गर्दाखेरि सक्दाखेरिको चाहिँ त्यो खेतबारी, त्यो चाहिँ सानो चाहिँ त्यो छाप्रो माया लाग्छ।
माया।
आगो लाग्यो बाबु, हामी बस्नु त
ओ त्यो ठुलो यो पहेरो छ नि,
ए।
हजुर हजुर।
त्यो पहिरा यता सबै
त्यसदेखि यता उता फेरि त्यो पल्लो ठाडो खोलो आएको छ, त्यहाँदेखि यता त्यो इन्डिया खोलादेखि ऊ सबै हो।
हजुर, यो सबै त्यो हो आफूले गरेको ठाउँ पहिला सक्दाखेरि चाहिँ सबै त्यहाँ गएर गरेको आफूलाई सबै कुरा याद आउँछ बुवा।
आउँछ।
हजुर, अहिले सक्दिनँ,
नसकेर यहाँ आएर हेर्दा चित्त बुझ्यो
हेर्दाखेरि पनि त्यो
मन त धड्कन्छ, मन धड्कन्छ।
धड्कन्छ।
यस्तो गरेर बस्यो, यस्तो गरेर खाइयो, अहिले यस्तामा पर्यो, यस्तो भोग नपरौँ।
अब उमेर हो बुवा होइन, अब उमेर ढल्किँदै गएपछि तपाईँहरू अहिले यस्तो हुनुहुन्छ, हामी पनि फेरि तपाईँहरू जस्तै हुने हो। अब यो समयको प्रक्रिया हो, यो जान्छ नै त्यसरी नै होइन।
त्यही भोगेर सम्झनीलाई
हजुर, सम्झनीले चाहिँ अब अलिकता।
सम्झनीलाई हो नसम्झनीलाई त होइन,
हुने रतिन्छ बरु बाघ भालु मान्छे रतिने हुन्छ कता कति यस्तो हुने हो त।
हजुर,
यस्तो भोग्न परेको छ, भोगेर बसेका छौँ। हामीलाई चाँडै जाने दिन आयो भने त चाैरासी गरेर चाँडै गइन्छ कि भनेको गइएन बाबु, अझै पनि गइएन।
कति राम्रो प्रेम छ तपाईँहरूको, यसरी सँगै चाैरासी गर्नुभयो, बुवा आमा ठ्याक्क त्यहाँ बस्नुभयो।
हाम्रो स्याहार सुसार
धेरै डिलमा नबस्नु होला आमा, त्यो यतातिर ठुलो ऊ छ, अब अलि यतैतिर बस्नुभएको भए चाहिँ हुन्छ।
धेरै दुःख गरियो, गरेर के गर्ने बाबु।
अहिले कस्तो लाग्छ त बुवा त्यो त्यहाँ पारिपट्टिको त्यो हेर्दाखेरि तपाईँलाई कस्तो मन रुन्छ?
मन रुन्छ।
खुसीका क्षणहरू पनि त थियो होला नि बुवा, त्यहाँ हुँदाखेरि दुईजना रमाउनु पनि भएको थियो होला। अनि
रमाउन साडी त तिनवटा लैना बगर्ना भैँसी, 5वटा 7वटा भैँसी, 14-15वटा गाई, बाँदर, मकै, मकै छरेर 3 मुरी 70 पाथी मकै हुन्थ्यो पाटामा, गह छरेर पाथी 12 माना गह, 2 मुरी 50 पाथी फापर स्याहारेर कुटेर सिद्ध्याएको हात हो।
उम्, उम्।
अब क्यारम त्यो भनेर भएन।
कति भाइ छोराछोरीहरू हुनुहुन्छ हजुरहरूको?
छोराछोरी त भएका देखिएका 6 भाइ छोरा हुन् के अरे, सबै भ्याइए, जेठो परारका मङ्सिरा गयो।
उम्।
भन्नाले कि बित्नुभयो? ओहो, एकैछिन हजुरको भनिदिनुहोस् त, जस्तो 6 भाइ छोराहरू।
6 भाइ छोरामा एउटो छ। अब यस्तो भयो भने यसले खुबै काम दिन्न, दबाई खुवाछन्, त्यही भत्ताले दबाई खुवाइरहेछन्।
ओहो, अनि तपाईँहरूको 6 भाइ छोरामा 5 भाइ बित्नुभयो, के भएर बित्नुभयो बुवा थोरै?
तिनवटा अलि सानै गयो बाबु।
हजुर
एउटा 19 वर्षको एसएलसीको जाँच दिने वर्ष रोग लाग्यो, यही माइली भाउजू ल्याएर ल्याएपछि के भयो के भयो नि दुःख भन्थ्यो, दुःख दुःख भन्दा भन्दै काठमाडौँ लगाएर 3-4 लाख 3 लाख पैसा सके।
हजुर।
हामी गोठाला मान्छे केही जानेनौँ, अर्कैलाई लैजा भर पर्यो, लैजा भनेको के के भयो के के भयो, झन् यहाँ छँदा त भित्र बाहिर गर्थ्यो नि, आँखा पनि टेढा भयो।
ए
कसो भयो कसो भयो, दाजुले हिँड सबै देखेर आम्ला घर हिँड मसित भनेर लिएर आयो जेठा दाजुले।
हजुर
बस त लाउँथ्यो समय त्यहाँ बस्ने, बस चलाउने गर्थ्यो, लिएर आयो।
हजुर।
त्यहाँबाट अलि टाढियो छस्केर बस म जान्छु भनेर गयो। त्यो गएका 10-8 दिनमा भाइ बित्यो, काठमाडौँबाट ल्याएका। मैले बिहा गर्ने खर्च लाग्यो। हिजोआजको दैला दैला छ के रे बाबु, उठेर त 5 रुपियाँ 5 पैसा देख्न कस्तो ठुलो हुन्थ्यो।
ए भनेको एक भाइ हुनुहुन्छ, 5 भाइ त्यसरी बित्नुभयो। सबैको रोगहरू त्यस्तो केही थिएन?
अन्त त्यस्तै छ सम्पत्ति जहिले जति पनि थियो के अरे बाबु, हिजो त गर्न खोज्दैनन् र पो धेरै भयो। अहिले त सम्पत्ति किन चाहियो र?
उमेर कति भयो बुवा?
97 साल।
बाठले
लगभग अहिले 83 वर्षको हुनुभयो।
83 वर्ष।
83मा गरिदिएको चाैरासी।
चाैरासी गर्नुभयो कि 83मा गर्नुभयो?
ए
आमाको पनि त्यही हो उमेर।
83।
त्यही हो। बुढाबुढी चाैरासी गरेका बुढाबुढीको आशिक माग्ने केटाकेटी र बुढाबुढी एकै हो चाैरासी गरेको।
हो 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 भगवान् हो।
बाली र बालख भन्ने जस्तो यिनको आशिक माग्ने मान्छे भएन।
हजुर।
यिनलाई स्याहार गर्ने, यिनलाई मुख पार्ने भन्ने मान्छे भएन। मान्छे नभएपछि हामीलाई त्यसै गुनासो मात्रै आउँछ, आँसु मात्रै आउँछ। अब त्यही भत्ता दुई बार चामल ल्याएर खाने हो बाबु, तेल ल्याएर खाने हो। छैन, केही पनि छैन। या त हृदय जति बिति जल्छ, निद लाग्दैन रातभरि।
कति वर्ष बस्नुभयो आमा त्यो ठाउँमा?
हामी त, म त बसेँ बाबु, धेरै बसेँ।
ए कति वर्षमा बिहे गर्नुभयो बुवा र आमा?
हामीले त 11 वर्ष, 11 वर्षमा
11 वर्षमा बिहे गर्नुभयो। मागेर बिहे गर्नुभयो कि भागेर बिहे गर्नु?
मागेर बाउ गएर मागेर।
मागेरै बिहे गर्नुभयो। के थरी हुनुहुन्छ हजुर?
हामी नेपाली, म त टाढाको हो बा,
ए अनि बुवा के थरी हुनुहुन्छ?
यहाँ अधिकारी।
अधिकारी।
अधिकारी। ए अधिकारी हुनुहुन्छ।
मेरो त
कहाँको अधिकारी?
टाढा
उहाँको उहाँलाई पनि चिन्छु।
ए भनेपछि त 11 वर्षमा बिहा गर्नुभयो बुवाले। 11। अनि पहिलो सन्तान कति बेला, कति वर्षकोमा जन्माउनु भयो?
19 वर्षमा,
19 वर्षमा। ए भनेपछि त जन्माउनु त पछि नै जन्माउनु भएको रहेछ।
19 वर्षमा छोरी जन्मेकी हो पहिले, ठुली छोरी कालीमाटी छे।
ए ए
19 वर्षमा ठुली छोरी जन्मेकी हो। अब मेरो दुःख यस्तो भोग्न परेको
ए
उम्,
तर छोराछोरी रातभरि डुहेर मरेर काखमा सुताएर अर्कान दिन खेतबाट झिकाएर दबाएर तिनै भैँसीलाई घाँस काटेस् हेरेस्।
उम्,
उहाँ त वर्ष दिन खाने खेती धान रोप्न जान्छु भनेर च्यात्त छोडेर आउन हो। बाँदर लाग्ने, सुगा लाग्ने, तिनी दुईवटा ठुला छोराछोरी सानसाना छन्, त्यो बालख राखेतिर जान्नन्।
उम्,
हा भन्न जान्छु, तिनी भैँसीलाई घाँस काट्छु, त्यति गरेर थामेर बसेर अहिले मर्ने बेला यस्तो भोग्नु पर्ने त, यस्तो भोगेर नि जाने बेला आएन, अझै भोग्न पर्ने त यस्तो यस्तो भोगेर बसेर अझै
उम्, उम्,
दिन आउँदा दिन गइन्छ।
हामीलाई त अब त एकैचोटि दुइटै गए पर आनन्द हुन्थ्यो भाइ।
कति मन रोयो होला सँगै जान पाऊँ भन्ने छ है बुवा।
उम्,
सँगै जान भए पर आनन्द, झिँजो मजा र कसैको पार एकैचोटि गएपछि।
पारी त्यो आफूले बसेर काम गरेको ठाउँ अहिले यहाँ आएर टुप्लुक्क आमाले बुवाले तपाईँले सोच्दा के सोच्नुहुन्छ, के मनमा के गुन्थन लाग्छ कि त्यहाँ
त्यो आफूले गरिराखेको त्यस्तो भयो भन्ने त्यही सम्झना आउँछ।
सम्पत्ति केलाई चाहिने त र तल्कालाई चाहिएन, पढाइ चाहियो, पैसा चाहियो। सम्पत्ति चाहिँ भएर के हुने त र गरन्दानीको सम्पत्ति हो त, बल छन्दानीको सम्पत्ति नयाँ त सम्पत्ति त चाहिएन बाबु, यहाँ त धनै चाहियो, मनै चाहियो।
उम्,
बुवालाई एउटा जस्तो जीवन यो हाम्रो चाहिँ जुन छ यो के हो जस्तो लाग्छ तपाईँलाई? जीवन के हो यो? तपाईँले हिजो त्यसरी गर्नुभयो, फेरि चाहिँ
के हो के के बनाएका हुन् भगवान्ले,
उम्,
के के
भगवान्ले के गरेर आएका हुन्?
त्यही त नि।
कस्तो होला जस्तो लाग्छ बुवा?
पहिले हामी हिँड्दाखेरि यस्तो बाटो पनि थिएन।
थिएन, गोरेटो थियो,
हजुर
हो।
गोरेटो डियाँ हिँडाल्ने, पारी लाने, भरो ल्याउने गरिन्थ्यो। यस्ता बाटा थिएनन्।
हजुर,
गरे
सपना जस्तो छ।
सपना जस्तो लाग्छ।
सपना जस्तो छ।
नुन बोक्नुभयो बुवाले?
बाजुरबन्द नुन ल्याइयो।
नुन
ए बहादुरगञ्जबाट,
बहादुरगञ्ज पत्थरकोटबाट नुन बोकेर ल्याएर खाइयो,
त्यहाँबाट उहाँ बोतल गएर भाइ घिउ सम्हालेर लगेर बोतल लगेर बेचेर
बहादुरगञ्ज कृष्णनगर उता पुग्नुभयो बहादुर। ए हजुर
उम्।
वर्ष दिनका कपडा,
हजुर
मरमसला
वर्ष दिनको मसला,
हजुर
सबै लिएर आउनु।
मट्टीतेल जम्मै फेरि बोकेर यहाँ ल्याइयो
हजुर, बुटोलबाट, बटौलीबाट।
बोतल लिएर।
बोतलबाट 3-4 टिन घिउ गराउने, आफैले दोहेर 3-4 टिन घिउ बोकेर हरिया खोजेर बटौली जाने, पाखा पानी भन्ने यहाँ बासा बस्ने।
ए ए हजुर
एक फेर त मै पनि गएँ बा एउटा टिन बोकेर।
हजुर,
त्यस्तो गरेर बसेको हामीलाई त यहाँ त सपना सपना।
सपना।
सपना जस्तो लाग्छ। बोक्नुभयो नुनहरू बोक्नुभयो, यहाँबाट लगेर घिउहरू तिनीहरूले साट्नुहुन्थ्यो, साटेर नुन ल्याउनुहुन्थ्यो, चामल।
कति दिनमा आउनुहुन्थ्यो बुवा त्यहाँबाट? कति दिनमा आउनुहुन्थ्यो?
8 दिन, 8 दिन, 8 दिन लाग्यो।
8 दिन लाग्थ्यो यहाँबाट बुटोल गएर आउनलाई?
जान आउनलाई 8 दिन रोटा पकाएर कुरौनी घोटेर बाटो बाटो बस्नलाई नास्ता ठिक पारेर कस्तो।
अँ,
ढाँक्रे भन्थ्यो होइन बुवा? ढाँक्रे भन्थ्यो होइन? ढाँक्रे, ढाँक्रे
ढाक्रे भन्थे।
ए
डोको बोकेर हिँड्यो ढाक्रे भन्थे।
ढोका बोकेर हिँडेपछि ढाँक्रे। ढोकामा चाहिँ आफ्नो खानेकुराहरू राख्यो, उसमा बाटोतिर जङ्गलतिर राख्यो।
यहीँ आउँदा आउँदै हामी हिँड्दा हिँड्दै खेचड आएर चढ्थे हामी,
घिउ डोकामा बोकेर लाने हो।
ए अँ
चढाएर तर्दै आउँदै लेँडो लाएर
एक टिन मैले बोकेर लिएर गएँ, दुई टिन भैँसाले तिन टिन घिउ लगाएर त्यहाँबाट आँखा पानी भन्ने अलिक मुन्तिर पोटलदेखि मुन्तिर
पानी
हजुर।
त्यहाँ बसेँ। त्यहाँबाट बाइनाहरू आउने, त्यहाँबाट मलाई ल्याइ घिउ भन्ने, उसले मलाई ल्याइ भन्ने, मेरा किन्न आइया भन्ने
उम्,
ए
गर्थे।
व्यापारीहरूले।
व्यापारीहरूले हारालुस गर्थे।
हारहरू
यहाँको यताबाट तपाईँहरूले लिएर गएको घिउ त्यस्तो चिज कुरौनी त्यस्तो चिजहरू उतातिर निकै मूल्यवान थियो, उनीहरूलाई चाहिँ त्यो मन पर्थ्यो, हारालुस गर्थे घिउ।
घिउ मन पर्थ्यो, त्यो कुरो नि त केलाई हामीले खाइन्थ्यो
उम्, उम्,
हामीलाई जाँदा आउँदालाई
उनलाई घिउ।
उम्।
नास्ता सितन सितन गराए।
घिउ चाहिँ धेरै खान्थे।
दुई तिन टिन घिउ लिएर जान्छ, घिउ मेराले मैले राख्छु भन्छ उसले।
कति दिन्थे बुवा तपाईँले त्यतिखेर पनि मानोमै चलाउनुहुन्थ्यो होला यो?
मानालाई 5 मुठीलाई 5 रुपियाँमा पाइन्थ्यो बाउ।
ए जस्तो तपाईँले एक मानो घिउ लिएर जानुभयो भने कति सामान लिएर आउनुहुन्थ्यो उताबाट?
उठेर सामान त भएका जामलाई परिवारलाई छिट
त्यो तिन टिन घिउ लगाएर, त्यो तिन टिन भन्ने त तपाईँले जान्नुभयो,
हजुर हजुर हजुर, जाने भयो,
4 पाथी जान्छ र।
जान्ने होइन र?
जान्ने हो।
चार पासी हुन्छ एक टिन, एक टिनमा चार पासी जान्छ।
4 पाथी जान्छ एक टिनमा, लगभग 12 पाथी घिउ लगाएर कति ल्याउनुहुन्थ्यो?
12 पासी घिउ लगाएर त्यसो भने वर्ष दिनको नुन,
हजुर।
मट्टीतेल, मरमसला, कपडा यहाँ होइन किन्ने, उहीँबाट बोकेर लिएर आउने,
मरमसला चिनी चिनी चियापत्ती त्यो पुर्याउने हो बाबु वर्ष दिनलाई।
वर्ष दिनलाई त्यसैले पुर्याउने।
ए उनीहरूले नै बेच्थे तपाईँहरूलाई, उनीहरूले दिन्थे तपाईँहरूलाई सबै?
त घिउ दिएपछि त पैसा भयो भए
ए पैसा भएपछि तपाईँहरू किन्न जानुहुन्थ्यो?
किन्न।
किन्न गइन्थ्यो,
ए ए ए किन्न जाँदा कहाँ जानुहुन्थ्यो? बटौली पारी
उहीँ बटोली जो किनिन्थ्यो।
बटोली जो किनेर सामान लिएर आउने बोकेर।
वर्षभरिको पुऱ्याउनु पर्यो।
जान कैछन् वरापरी मरमसला चिनी चियापत्ती सबै वर्ष दिनलाई पुरा।
चिया खान्न थियो अघि।
चिया खान्न थियो,
उम्,
चियाको चल्ती थिएन बाबु।
के खानुहुन्थ्यो?
तपाईँ अहिले जानुभयो होइन,
हजुर,
पाउनु भएर जानुभयो।
हजुर,
त्यहाँबाट उठेरका जमानालाई के गर्थे, दुध दही
हजुर।
घिउ
तिर्खा लागेको छ भने दही झिकेर दिने, त्यस्तो गर्ने, चियाको चलन थिएन।
ए अँ, चिया चलन थिएन। दही र दुधहरू बरु दिन्थे, मही।
दही मही दुधहरू चाहिँ दिन्थे।
अँ,
खाना इच्छा लागेलाई ठेकाटा दही झिकेर दिने, दुध तताएर दिने, मुही ठेकाटा नझर्ने दही जस्तो मुही दिने।
उम्, उम्,
अनि अब पानीको पनि जाँदै तातो पानीको चलन थिएन।
कति एक अर्काप्रति कति माया थियो, कति स्नेह थियो है बुवा त्यतिखेरको मान्छेहरूमा चाहिँ कति दया पनि थियो।
उम्,
अहिले कस्तो पाउनुहुन्छ?
उम्, उम्,
जस्तो अहिले त सबै पैसा भए छैन।
अहिलेका मान्छे यहाँ त छैन, कोही कोहीको मात्रै छ,
छैन, दही छैन। उही
हजुर
हो, हो,
कता कतिको छ बाबु
कता कतिको छ,
हो।
अहिलेको कलिको धर्म।
धेरै जसाको छैन।
उम्।
कलिको धर्म बाबुआमा रोएर बसेका छन् घरमा भन्छन् कि त्यस्तै हो।
किन त्यस्तो हुन्छ होला त बुवा? किन त्यस्तो होला त? किन त्यस्तो भयो मान्छे?
हिजो आज कली छ, कलीले गर्दाखेरि
हजुर।
भगवान्कै खेल त होला यो पनि।
दिन्न, धर्मको बाटो दिन्न कलीले
त्यो भगवान्
भगवान्कै खेल हो।
बाबु,
धेरै पापी हुन थाले मान्छेहरू।
धेरै पापी, कोही कोही धेरै पापी भन्दा सबै पापी त छैनन् फेरि।
पापी हुनु।
उम्,
हामीलाई यसरी सोध्नु भयो, त्यो धन्यवाद छ, त्यो राम्रो हो।
उम्, हजुर। हो, हो।
कोही कोही त गाडी सुनिएर जान्छ,
जान्छन्।
यसो बुढाबुढी यसो चाहिँ देख्दाखेरि चाहिँ
जान्नेलाई हो गर, नजान्नेलाई त होइन।
हो, हो।
अलिकता यसो कुराकानी गर्न मन लाग्छ, अनि तपाईँहरूका कुरा पनि दुइटा यसो सुन्न मन लाग्छ।
उम्,
पुरानो मान्छे तपाईँहरू पितृ एउटा भगवान्को रूपै हुनुहुन्छ, पितृ हुनुहुन्छ
पितृ पितृ सरहको हुन्छ
उम्, उम्, उम्।
होइन?
अरेको, चाैरासी गरेको पितृ
तपाईँहरूको आशीर्वाद भगवान्कै आशीर्वाद हो।
हो, हो, हो।
बालख र चाैरासी गरेको मान्छे एकै हुन्छ अरे।
हो, हो।
तर्पण दिन पनि पर्दैन, चाैरासी गरेकाले यसो हात जोडे हुन्छ भन्न पनि बसेका छन्।
हो, हो, हो।
बाबुआमाको तर्पण पनि हात जोड्ने चाैरासी गरेपछि भन्ने पनि छन्।
उम्, उम्,
छन् छन् छन्।
त्यही पनि हाम्रो भोलि हो 31 सराज गएर आनु मानु सिधा लगाएर देवर कहाँ बसेर हामीले जमले हात गरेर आउने भनेर एक छाकी बसेका छौँ।
उम्, उम्, उम्।
ए एक छाकी बस्नुभएको छ।
आज एकादशी एक छाकी
कसको भनेको बाबुहरूको चाहिँ छोराहरूकै उसमा होइन?
गर्न उठेर कि चाहिएन के भाइ, घाँस र दाउरा भैँसी गाई मात्र चाहिए।
उम्।
छोराहरू गइहाले, गएपछि गए आफ्ना होइन्छन्, गए भन्दै गर्दै गए आफ्ना होइन्छन् भन्दै
अहिले हजुरहरूले केही खानु भएको छैन, एक छाकी छ, भोलि छ, भोलि छ।
भोलि
दुःख लाग्छ है बुवा, अब यस्तो हुँदाखेरि दुःख लाग्छ। अब सबै जाने बेला पनि भयो,
हो, हो।
भयो भयो बाबु भयो, खोजी भएन।
डाँडै काट्ने बेला भयो। अब उमेरले अब फेरि अर्को जुनी भयो भने चाहिँ मान्छेकै रूप लिएर जन्म भयो, बुवा आमा फेरि नै यसरी हुनुभयो भने के माग्नुहुन्छ होला, के लाग्छ?
अँ, अँ, यस्तो
अब के माग्ने हो
अब के के कर्म गरियो छ उही हुने हो।
भोगिन्छ।
जस्तो कर्म गरियो छ, जस्तो धर्म गरियो छ त्यही भोग्ने।
अँ, अँ। कर्म राम्रै कर्म गरे जस्तो लाग्छ कि मैले नराम्रो कर्म पनि गरे जस्तो लाग्छ कि?
मैले त आजसम्म राम्रै कर्म गरेँ जस्तो लाग्छ।
राम्रै गरियो, अब अरू गरिएन बाउ, राम्रै गरियो।
लाग्छ। त्यही भएर त हुनुहुन्छ अहिलेसम्म।
गाई भैँसी पाइलियो, धर्म गरियो, तिनलाई घाँस खुवाइयो, आफूले रस खाइयो, धर्मै गरी भन्थ्यौँ हामीलाई।
हो त। हो त। हो।
त्यो सरकारले नदिएको के हालत हुँदो, सरकारले पनि गर्नु गर्यो
उम्, उम्।
गरेको
बुढाबुढीलाई।
हो, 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 हो।
वृद्ध भत्तामा कति आउँछ आमा अहिले तपाईँलाई?
24 आउँछ दुइटाको 4 महिनामा।
4 महिनामा 2400 आउँछ भनेको 2400 आउँछ, 4800 भयो दुईजनाको 12 1200।
12 12 12।
बाह्र बाह्र हो,
के हो, हामीले चाहिँ के सिक्नुपर्छ? हजुरहरूले त सिकेर आउनुभयो।
त्यही
अनि के गर्नुहुन्छ, के गर्नु हुँदैन यो जिन्दगीमा,
धर्मै गर्नुपर्छ।
भरिसके धर्मै गर।
अनि त्यो चाहिँ हाम्रो भनिदिनु पर्यो।
ए बाबु, बर पिपल लाए जस्तो नलाएर त हुन्न हुन्न।
हजुर। हुन्न।
ठाँटी पौवा बर पिपल लाए त छारी बस्छ, ठाँटी बनाउँथे, ठाँटीमा बासा बस्थे, धर्म हुन्थ्यो।
हो।
हिजो आज ठाँटी पनि चाहिएन, पौवा पनि चाहिएन, टिन लागेका पक्की घर चाहिए। ए बढारिरहने, लुटिरहने, बढारिरहने, लिपिरहने, राम्रो
त्यो सुग्घर गरेर आएको त राम्रो हो।
उम्।
राम्रो त हो। अघि त त्यस्तो त थिएन।
ए, बर पिपल जस्तो हुनु पर्यो।
अघि त गोबर
बर र पिपल हुन पर्यो, बर र
उम्।
फाल्ने
पिपल हुन पर्यो,
बुवा आमा त बर र पिपल जस्तै हुनुहुन्छ अहिलेसम्म है।
जस्तै हुनुहुन्छ।
बर र पिपल हुन पर्यो।
हो।
बर पिपल लाएर त्यहाँ छ, बुढा ससुराले जिजूले लाएको बर पिपल छ त्यहाँ।
उम्। उम्।
त्यो जिजूले लाए बर पिपल लाए जस्तो नलाएर केलाई हुन्छ र?
उम्।
बर पिपलको छायामा बस्छन्, शीतलमा बस्छन्, लाए जस्तो हुर्काए जस्तो केलाई हुन्छ र?
उम्।
हुँदैन।
हो।
धर्म गर्नुपर्छ होइन बुवा?
धर्मै गर्नुपर्छ,
गाई पालियो, गाईलाई घाँस खुवाइयो, धर्मी भयो।
उम्।
अथवा दोहेर हामीले खाए पनि, भैँसी पालियो, भैँसीको नि आत्मा पुरा दियो, दोहेर खाए पनि पुरै भयो, धर्मै भयो।
हो। धर्मै भयो। हो।
अब हामीले त्यही गरेका थियौँ, त्यही गरेका हौँ धर्म।
कसैको चार पैसा नमार्ने,
नमार
हजुर।
फलानाले यति खाएर यो मरो भन्ने
हो, यति खाएर मरौँ भन्ने नहोस्।
नहोस्।
हो। त्यो त फेरि अर्को जुनीमा भोग्नुपर्छ होला।
त्यो त अर्को दुनियाँ भोग्नै पर्छ, त्यो ऋण त तिर्नै पर्यो।
भोग्न पर्यो।
तिर्नै पर्यो।
त्यो ऋण तिरेर सबै गरेर धर्म कर्म गरेर मर्न पाइयोस् है।
अँ।
भरिसके फल्नाले खाइदियो भन्ने नहोस्
अबको इच्छा त्यही हो।
नहोस्। अँ।
फेरि कसैले फलानालाई दिएका पैसा यसरी खाइयो भन्दा पनि नपरोस्,
हाम्रो।
नपरोस्।
हाल त दिन त दियौँ
उम्।
अर्काको खान नपरोस्,
बुढो।
हो।
मकै, गहुँ, धान, चामल, कोदो, फापर, जौ आउने जतिलाई हामीले
बरु आफ्नो खाओस्,
हो, तर अरूको
दियौँ सबैलाई।
अपुरको खान नपरोस्, त्यही सोचाइ आउँछ हाम्रो त।
उम्। हो।
आउँछ के र अब नियत हुँदा भित्ता भत्ता खाइएछ के र अब सरकारले नदिएको हतियारमा
त्यो त अब सरकारले दिएको सबैले खान्,
सबैले पाछन् के र अब साना ठुलै बुढैले पाए, त्यही खाइयो छ बाबु, त्यही चलाइयो छ।
हो। हो।
नत्र भने अपुर यस्तो कसैको चार पैसा खाएर
चार पैसा दिएन खान
उम्।
आजसम्म केही गरियो होइन।
पाउँदो
गरिरहेको छैन।
ए साउमारा
ढाँटै ढाँटी छुलै
उम्।
मेरो यति खाछस् ले भन्न अहिलेसम्म कोही आएको छैन।
छैन।
होइन, छुलै फटै आएन, डकाइ फटाइ छुलै त्यसलाई कसरी चेपौँ र खाम भन्ने आएन आजसम्म।
उम्। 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 उम्।
कसैको
यो मेरो हो, यो आमाले दिएको बाउले दिएको भन्ने पनि आएन, मेरो सम्पत्ति हो मलाई चाहिन्छ भन्ने पनि आएन। गरन्जनी गर्ने खाने पन्नन हाटबडी लाए सानै दुःख पाए भन्ने हो
माया के रहेछ? हजुरहरूले के बुझ्नुभयो बुवा आमा?
यो माया भन्ने कुरा त अहिले म मरे पनि छोडेरै जाने यो
हाम्रो त।
जाने नै हो।
होइन र, माया मात्रै यो जान त एक फेर त जानै पर्छ।
हो। जानै पर्छ, जानै पर्छ, जसरी पनि जानै पर्छ।
जस्तै
कसलाई अगाडि जाऊँ भन्ने हुन्छ बुवा आमा?
अगाडि जान भए
सँगै जाऊँ भन्ने छ होला बुवा आमालाई त।
अगाडि त मै जान
किन?
हजुरलाई मै जान पाए हुन्थ्यो भन्नुहुन्छ।
अगाडि त मैले मै जान भए आउँथ्यो भन्ने, यहाँले मै जान भए आउँथ्यो भन्ने, हामी त भरिसक्यो।
दुईजनामा चाहिँ आमालाई पनि होइन उहाँलाई देखि देखि मर्न पाऊँ भन्ने, तपाईँलाई पनि होइन उसलाई देखि देखि मर्न पाऊँ भन्ने छ
मर्न पाउँथ्यो भने त्यति हो।
है।
अझ हामी त एकै दिन गए पनि हुन्थ्यो, राम्रै हो झन्।
तपाईँहरूलाई दुःख नपरोस्, राम्रै होस्, तपाईँहरूले चिताएको
हजुर।
मनले
पुगोस्,
पुगोस्, हो, हो बुवा।
चिताएको पुगोस् त्यति हो।
त्यही हो धर्म।